हेलो नमस्ते everyone, Sewafo, welcome back to my YouTube channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग रहेको छ, हामी चाहिँ धरान साकेला पार्क जाँदैछौँ। आज बिहान यति धेरै पऱ्यो पानी कि अहिले चाहिँ हामी 1:30 हुँदैछ, जाँदैछौँ सबैजना यता यता। हामी चाहिँ के अरे भ्लग स्टार्ट गर्दा गर्दा फोन आएर बोलेको, हामीलाई चाहिँ बसले पनि छोडिआयो, यस्तो घात गर्यो। आज हामी सबभन्दा फर्स्टमा रेडी भएको होला, 9 बजेदेखि रेडी हुनु स्टार्ट भएको हामी होइन, 1:30 भइसकिसक्यो, हामीले लास्टमा गाडीले छोड्यो। यस्तो पनि हुन्छ, कति फोन गरेँ मैले, आउँदाखेरि मलाई बिर्सेको फोन गर्नु। ठिकै छ, हामी पनि हिँड्दै हिँड्दै जाँदैछौँ। हेलो गाइज, गाइजहरू धन्नले छाता साथमा बोकिरहेको थियौँ, यत्तिको चाहिँ घाममा फेरि अघि पानी परेर परेर भर्खर चटक्क घाम लागिरहेछ नि त। यस्तो बाहिरको दृश्य हेर्नै सकिने छैन, चस्मा लगाएर पनि छाता ओढिरहेछौँ। अब हामी जाँदैछौँ साकेला पार्क, धरान रङ्गशाला, है तेरिका साइलेन्टमा। हात पक्र, हात पक्र। उता हो, उताबाट जान। नाच नाच, राम राम। मेवाको है, मेवाकोमा लैजा, पल्लोपट्टि लैजा मेवाकोमा, त्यसलाई सिक्छ नि त, जाऊ जाऊ, मेवाकोमा लैजा यसलाई, पल्लोमा छिर्नु परेन। पल्लो हामी गएको हाम्रोमा। रिवाज से हाई हाई, खाउ खाउ, हल्ला नगर, खाजा पानी सरुवा। हजुर।
होला साँच्ची नै। अगाडि नै सायन।
मेरो भाषामा चाहिँ 4000 शब्द अङ्ग्रेजी बनाउने भाषा परेको छ नि त, शङ्करदास दाजु डिक्सनरीको।
ल देमा छोराको कम्पिटिसन है।
अनि म अहिले कहिले चाहिँ यो असार 1 गतेदेखि मेरो छुट्टी हुन्छ, कहिले छुट्टी हुन्छ भनेर आएको कामले पेलेर नि। अब यो असार आज सक्यो कि बुबु सोह्र भौ। अब यो असार जेठ 15मा यो 4000 शब्द संस्कृत गरेर बुझाइसक्नु पर्ने। नेवाहाङ शब्दलाई नेवाहाङ नेपालीलाई अङ्ग्रेजी बनाउने म 4000, विश्वसिंह 4000 र अरू हाम्रो उनीहरूले कति पुऱ्यायो, म त अब आफ्नै कामहरू देख्नुपर्ने भएकोले होइन। शङ्करदास दाजुले पुरै 12,000 शब्दको डिक्सनरी तयार गर्नुभयो। गाउँका उनीहरूले पैसा दिएको दाजु त त्यो उसमा त भिडा भिडै छ नि त शङ्करदास दाजु त।
ल यो चाहिँ हाम्रो सरुवा, यो चाहिँ सक्यो तपाईँको। ल चेस चेस नाना, मेरो त भरि छ नि फेरि बहिनी। चेस ठ्याक्कै यता देखाउने अनि सट्ट हान्नु ल।
म गरिदिन्थेँ त भिडियो के।
होइन म दुःख दिँदिनँ नि त प्राय।
खै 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 हाम्रो भाउजूले चाहिँ पुरा सुँगुर र
सुँगुरको मासु सरुवा खाटी रोहिणी म हो, खाटी रोहिणी भन्छ मलाई।
सरुवा खाँदै हुनुहुन्छ।
एकछिन बुलाकी अलिकति त्यस्तो गर्छु त, बुलाकी डुब्छ भनेर यो चाहिँ।
हजुर। ए हो।
धन्यवाद मेरो प्रिय नन्द बहिनीलाई, तपाईँले भिडियो गरिदिनु भयो यति राम्रो। म धेरै एकदम आत्मैबाट तपाईँलाई धेरै धेरै के भन्छ धन्यवाद भन्न चाहन्छु, भिडियो गरिदिनु भयो त्यसको लागि।
अनि हजुरलाई यो सरुवा चाहिँ कस्तो लाग्यो त?
यो सरुवा सरुवै जस्तो लाग्यो, म सरी जान्छु होला, म यहाँ छु, म उता सर्छु होला।
अनि यो सुँगुरको मासु
यो सुँगुरको मासु चाहिँ यहाँ देखाउनु न, सुँगुरको मासु चाहिँ यहाँ हेर्नु, यता देखाउनुहोस् न। यो चाहिँ धराने कालो बङ्गुर, यसलाई धराने कालो बङ्गुर भन्छ।
नामै काफी छ हैन?
नामै काफी छ, तपाईँहरूलाई नामै काफी छ।
म तपाईँको पनि खिचिदिन्छु
स्वाद त अब के भन्नु। ल यहाँ देखाउनुहोस् न नाना।
ल।
ल खाइ ल।
नामै काफी छ।
खै यता पनि खिचिदिन्छु हौ।
रोजेर कतिको खान्छ होला भात
खै यता यो दिना बुहारीको पनि खिचिदिउँ न।
मेरो जेठानी दिदी नाना
दिना बुहारी, तपाईँ केही दुई चार शब्द केही भन्न चाहनुहुन्छ कि?
दुई शब्द भन्नुहोस् न।
तपाईँले दुई चार शब्द। मिठो छ।
यो चाहिँ हाम्रो अक्कबरे, यो चाहिँ हाम्रो लोकल
आमामा अक्कबारे खोर्सानी
अकबरे भने तिते करेला झिम्का देउला कान्छी।
कडप्प खाइदिउँ कि क्या हो?
यो पनि भन्नु न, यो सङ्खुवासभाको अगाबारे खोर्सानी प्योर भन्नु।
हामी सबै शङ्ख सवालीहरू हो, हाम्रो शङ्ख सवाली हो।
हाम्रो शङ्खसभाको अक्कबारे खोर्सानी, डल्लो खोर्सानी,
हेर्नुहोस् प्योर अर्ग्यानिक एकदम
प्योर अर्ग्यानिक, आफ्नै कोरेसो बारीको,
के परे रासायनिक मल नभएको, आफ्नै करेसा बारीको अर्ग्यानिक मल जल लगाएको, आफ्नै हातले उत्पादन गरेको।
आफ्नै कोरेसो बारीको
त्यो पनि शुद्ध मैले भन्नु न।
सुँगुरको मासु। इस हाम्रो त कितलीमा पो सरुवा त, यो हाम्रो सरुवा हो।
भाउजूको 15,000 सब्सक्राइब छ।
खाएँ ल भन्नु न।
खै मलाई पनि दिनु त।
खाइला त भनेर के दिइसकेँ त मैले। ल भयो, धन्यवाद नानालाई पनि।
यता पनि केही भन्न चाहनुहुन्छ कि?
केही भन्दिनँ म त।
यता निशा, लक्ष्मी के?
Bye bye.
यता खै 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 यता आफै खाइ पो सकेछ।
अब बनाऊ है नाना टिप्नु।
ल ल, अब यता चाहिँ अब मेरो त आएन त हौ।
हाल्नुहोस् हाल्नुहोस्।
भयो, मारिदेऊ अब।
ल गाइस, हामी चाहिँ अब यस्तै हो, सबैजना सरवाली है। ल यता हाम्रो नाना बहिनीहरू सबैजना नन्द ग्रुपहरू खाइम ल, खाइम ल। एकछिन भएको छैन है, एकछिन भएको छैन है। चतर चतर होइन, यहाँ अलिक देखिएन, 0.5 हालिदिउँ न ल। खाइम है।
यता खाना थपेको छ कि छैन हौ?
ल
रमाइलो हो यो पनि एउटा।
सलमा खान, सलमा खान।
ओहो, यत्तिको चाहिँ हुनुपर्छ।
यत्तिको चाहिँ हुनुपर्छ भान्जा, यत्तिकै छु म, यत्तिकै हो।
हजुर, तपाईँले नि सिकाउने हो अरूलाई।
हजुर हजुर।
मेवाङहरूकोमा बान्तावातिर ढाल्नु चाहिँ हुँदैन कि मेवाङको चाहिँ कसरी संरक्षण गरेर लाने त्यतातिर चाहिँ।
ए हुन्छ, म मेरो तर्फबाट मलाई जति हुन्छ नि नयाँ नयाँ आइडिया म पनि दिन्छु नि। ल उहाँ मेरो जेठानी दिदी पढ्नुहुन्छ, तर आमा सम्मान हुनुहुन्छ उमेरले चाहिँ होइन। तपाईँलाई के भन्नु छ मेरो भ्लगमा भनिदिनुहोस्।
आमा के भन्नु र, म त सरुवा खानु पाएँ, सुँगुरको मासु भुटेको खानु पाएँ, खुसी लागिरहेको छ।
खुसी छु, खुसी लागेको छ। उहाँ चाहिँ मेरो फेरि आमा चाहिँ दिदी पढ्नुहुन्छ, नाना भनिदिनुहोस्, नानै भन्छु म।
म चाहिँ सेवा गर्नु पर्यो हौ,
नमस्ते।
उहाँ हाम्रो अर्कै फेरि
सेवा गरिदिनु पर्यो।
भनिदिनुहोस्, दुई शब्द जाओस् तपाईँको पनि।
म पनि धेरै खुसी छु, बुहारीको यो भ्लग राम्रो होस्, सब्सक्राइब सबै गरिदिनु कि के भन्नु।
15,000 भएको छ, छिटै 1 लाख पुगोस् भन्नु न।
1 लाख पुगोस् लु, त्यही हो मेरो।
बहिनी भनिदिनुहोस् तपाईँको तर्फबाट मिलाएर।
भाउजूको फर्स्ट टाइम सुनिँदैछ भ्लग रहेछ भन्ने थाहा पायो। अब लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अझै धेरै धेरै।
फेरि यस्तो हो क्या, म चाहिँ कहिले पनि मेरो युट्युब च्यानल छ सब्सक्राइब गर्नु भनेर कहिले भन्दिनँ, कसैले भन्दिनँ। फर्स्ट टाइम चाहिँ मैले सबैलाई सेयर गरिदिएको, त्यहाँबाट म कसैले भन्दिनँ। मेरो सब्सक्राइबहरू सबै मैले भनेको छुइनँ क्या अहिलेसम्म कसैलाई। ल
म चाहिँ भ्लगहरू चाहिँ एकदम मनपर्ने हो, तर भाउजूको अहिलेसम्म भेटिनँ रहेछु।
भाउजूको कन्टेन्ट चाहिँ एकदम सुँगुर पालन सम्बन्धी छ क्या। फेरि तपाईँहरूलाई अलिकति बोरिङ लाग्छ होला, तर त्यहाँ चाहिँ मलाई धेरै धेरै कस्तो सोध्नुहुन्छ भने आइडियाहरू सोध्नुहुन्छ क्या। म चाहिँ त्यसकै पुरा कन्टेन्ट चाहिँ मेरो त्यही छ होइन, अनि त्यही प्रति छ मेरो चाहिँ, त्यसमै राम्रो भ्युजहरू जान्छ अरूतिर भन्दा पनि। ल अब ला चिप्लो होइन, चिप्लो छ हात्ती हेर्नु न। ल अब तपाईँलाई पनि म बहिनी नै भन्छु अहिले चाहिँ, भोलि पर्सि साइनो केलाउला भनिदिनुहोस् तपाईँ पनि दुई शब्द जाओस्।
सम्पूर्णमा सेवा नमस्ते।
सेवाको भन्नु न, मेवाङ राई।
सेवाको आज चाहिँ अब 2082 सालको उँभौली साकेलाको अन्त्य चरणमा आइसकेको छौँ।
मेवाङ राईहरूको चाहिँ अनि त्यसै सन्दर्भमा अब सबै हाम्रो मेवाङ परिवार भेटघाटको क्रममा छौँ। अब समापन कार्यक्रम पहिलोपल्ट भेट हुँदैछौँ।
पहिलोपल्ट भेट भएको होइन हामी?
भाउजूको युट्युब च्यानलमा अब आउन पायौँ, त्यही नै सबैभन्दा खुसीको कुरा भनौँ न होइन। त्यही हो, अब सबै रमाइलो भइरहेछ। त्यही हो, अब सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबै साथीभाइहरूले।
ल रमाइलो पनि रमाइलो भइरहेछ, यता पनि रमाइलो हाम्रो अलिअलि भइरहेछ होइन। ल दुई शब्द जाओस् बहिनी,
एकदमै म चाहिँ बोल्न नसक्ने अवस्थामा छु।
दुई शब्द भनिदिनु सक्यो। ल बहिनी तपाईँको पनि जाओस् दुई शब्द।
के भन्नु अरे?
खोइ के भन्नुहुन्छ, भन्न चाहनुहुन्छ के भन्नुहोस्।
म त केही भन्नु सक्दिनँ है, आज चाहिँ यस्तै छ।
ए खानुमा बिजी छु भन्नु न।
म खानुमा बिजी छु, मलाई चाहिँ केही भन्नु पनि आउँदैन।
खामावा दिङावा दोङ माने यसरी भन्नु नि,
ल भन्छ, तपाईँ भनिदिनु न त।
भन्नु नसक्ने कुरा त इम्पोर्टेन्ट मान्छे नाइन्जेलसम्म यहाँ कसैले केही भन्नै सक्दैन।
हो र?
हो।
ए तपाईँ दाजु नमस्ते सेवाफो।
नमस्कार सेवा फो नानी,
ल तपाईँलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। ल यो चाहिँ एकदम
धन्यवाद।
ल केही शब्द जाओस् न त तपाईँको हाम्रो मेवाङ राईको बारेमा विषयमा। हामीलाई पनि, हामी त बुहारी हो होइन, हामीलाई पनि केही जान्न धेरै रहर छ। अब तपाईँहरू भनेको यहाँको अब जल्दो बल्दो तपाईँहरू सिनियर हुनुहुन्छ, अब तपाईँहरू प्रतिबाट हामी चाहिँ सिक्नुपर्ने हुन्छ। भनिदिनुहोस् न त केही शब्दहरू।
यहाँले बान्तवाबाट मेवाङ हुनुभयो
म बान्तावा होइन, म बोनोङ राई हो।
हजुर?
बोनोङ राई, बोनोङ
बनोङ भनेको कुन पाचा हो,
बोनोङ बोनोङ हो। पाछा चाहिँ हाङतावा जुब्बु।
कुन समूह हो यो?
यो यस्तो हो, अब मलाई पनि त्यति थाहा छैन होइन। म चाहिँ अब त्यति अब जस्तै मलाई मेवाङ राईको जति थाहा छ नि त्यति थाहा छैन यता।
ल त्यसो भने म बोल्छु।
हजुर
बनोङको छोरी भइसकेपछि तपाईँले सबभन्दा पहिला तपाईँ बनोङै हो र तपाईँले पहिला चाहिँ आफ्नो पुर्ख्यौलीको विषयमा जान्नु आवश्यक हुन्छ।
हजुर, मेरो चाहिँ पुर्खौली चाहिँ होइन, सर्वप्रथम चाहिँ सबभन्दा अगाडि चाहिँ सोलुखुम्बु हो होइन। सोलुखुम्बुबाट छुटेर चाहिँ तपाईँको अब मेरो पुर्खौली बाजे बराजुहरू चाहिँ भोजपुर
यति सहभागिता हुन्छ सचिवबाट गुनासो छैन मलाई।
हतुवागढीमा आउनुभएको होइन। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ बरा क्षेत्र 1 सुनसरी चतरामा चाहिँ हामी चाहिँ आएको त्यसपछिबाट।
यो किराँतहरूको एक ठाउँबाट अर्को ठाउँ सर्ने चलन भनेको अरू जातिको जस्तै हो।
हजुर
हाम्रो जिल्ला अध्यक्षको
अब तपाईँ मेवाङ हुनुभयो, सबैभन्दा खुसीको कुरा यो हो।
हजुर
दोस्रो कुरा, तपाईँले अब बुहारी भएर
हामी चाहिँ कस्तो हो भने
यो मेवाङ राईको सिलीको विषयमा जुन चासो देखाउनु भयो, सहभागिता हुनुभयो, यो चाहिँ सबभन्दा प्रेरणादायी विषय हो र यसलाई हामी सबैले सम्मान गर्नुपर्छ।
हजुर हजुर
तेस्रो कुरा, हामीले अरू समुदायको संस्कारलाई पनि आफ्नो संस्कारलाई जस्तै सम्मान गर्ने, माया गर्ने, विकास गर्ने, सहभागिता हुने मन लिन सक्नुपर्छ।
हजुर,
अर्को कुरा, आजको यस कार्यक्रम सफल बनाउनको निमित्त यहाँ नाम्मेले जुन भूमिका खेल्नुभयो त्यसको लागि धेरै धेरै अलक्षुमय धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँको भूमिका यस्तै चासोपूर्ण होस्, यस्तै रमाइलो होस्। यसरी नै आफू सँगैका नानीहरूलाई, आफूभन्दा पछिका नानीहरूलाई, आफूभन्दा जेठो सदस्यहरूलाई समेटेर कार्यक्रमहरू सफल बनाउने काममा तपाईँ सधैँ लागिराख्न सक्नुहोस्, यो शुभकामना छ।
हस् धन्यवाद दाजु।
मेवाहाङ राईहरूको मूल भूमि भनेको पहिला खुवालुङ हुँदै हामी सङ्खुवासभाको सिलिचुङ गाउँ कार्यपालिकादेखि लिएर अन्य गाउँ कार्यपालिकामा हामीले खोरिया फाँडेर बाघ भालुसँग जुधेर त्यहाँका हरेक जनावरहरूसँग जुधेर खोला नालाको पहिरो भिरसँग जुधेर हामीले त्यहाँ बस्ती बसाल्यौँ। यो हाम्रो त्यो ठाउँ र हाम्रो चारी हो। यो धरानमा आएर हामीले नियमा निटुका रेन्जितो रेमे चारीमा आएर हामी सबै मेवाङहरू अहिले एक भएको छौँ। यहाँहरूले हाम्रो मेवाङलाई उज्यालो घर बनाइराख्नु भएको छ। धेरै धेरै खुसी लाग्दो, धेरै धेरै राम्रो कुरा छ। र त्यो क्षेत्रमा भएका जति पनि खोला नालाहरू छन्, जति ठाउँहरू छन्, त्यसले हाम्रो परिचय देखाउँछ। जस्तै सिङ्खुवा, सङ्खुवा, सिसुवा, इखुवा, बुसुदाक, रिदाक, माङतेवा, सिसुवा, सबै यो हाम्रो परिचय देखाउने शब्दहरू हुन्। तपाईहरूले आफ्नो छोराछोरीलाई, आफूले आफ्नो परिवारलाई यस्तो विषयमा आफ्नो घरपट्टिको मात्रै होइन, माइतीको पट्टिको पनि जानकारी दिँदै जानुहोस्। यस्ता कार्यक्रमहरूमा हामी भेटेर कुराकानी गरेर जानकारी आदान प्रदान गर्न पाइराखौँ। यहाँले अवसर दिनुभयो। नामे अलक्षुमाये।
हस्, धन्यवाद दाजु। ल बङ्गालाई पनि है स्वागत छ है, नमस्ते सेवा फो।
ल धन्यवाद धन्यवाद सेवा बुहारी।
अब तपाईँ पनि दुई शब्द भनिदिनु न। यो भनेको एउटा होइन, अब म चाहिँ युट्युबमा हाल्छु, हाम्रो यो भनेको रहिरहन्छ, भोलि पर्सि हाम्रो बालबच्चाले पनि हेर्छ भनेर।
हजुर हजुर हजुर। यो अब हजुर, अब यो आज हाम्रो यो अब साकेला सिलीमा चाहिँ अब अस्तिबाटै बुहारी आएर सिक्दै हुनुहुन्छ, तर अरू बुहारीहरू पनि अब चलाक चलाकै हुनुहुन्छ बुहारीहरू, तर अलिक तपाईँले चाहिँ अलिक धेरै राम्रो पहिला नै सिक्नुभयो।
हजुर हजुर हजुर
अब आउने समयमा तपाईँ नै सिलिमाकमा हुनुहुन्छ भन्ने आशा पनि राखेको छौँ र हुनु पनि हुन्छ। अनि यसरी नै बुहारीहरूले चाहिँ अब जुन हाम्रो बालजी सरले भन्नुभयो, अब आफ्नो माइतीको पनि अब पहिचानहरू राख्नुपर्छ, गर्नुपर्छ।
हजुर हजुर
र अब तपाईँ मेवाङसँग जोडिनु भयो, त्यस भएकोले गर्दा मेवाङ त हामी छँदैछौँ, झन् मेवाङतिर तपाईँले ग्राह्यता दिनु पर्यो।
हजुर हजुर
अनि यसमा तपाईँले चाहिँ यसरी राम्रोसँग अब अहिलेको सालै तपाईँ आउनुभयो र अहिले नै तपाईँले त्यति राम्रो अब हाम्रो सिलीहरू सिक्नुभयो, यति गर्नुभयो, त्यसमा चाहिँ बुहारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मङ्गा।
आउने सालमा चाहिँ तपाईँ नै सिलिमाकमा है।
हुन्छ मङ्गा दाजु नमस्ते है, मलाई चिन्नु भएन होला।
धन्यवाद।
नमस्ते।
हरिप्रसाद राई के भन्नु हुन्छ तपाईँले?
घोडाल कान्छ।
घोडावाल कान्छा, उहाँको चाहिँ कान्छी बुहारी हो। म चाहिँ
नाम के पो हो? ए हुन्छ,
ऊ
तपाईँले भिडियो गर्दै हुनुहुन्छ नि त?
हजुर हजुर
सरी, भन्नुहोस्,
होइन, म अहिले चाहिँ अब हाम्रो यो मेवाङ राई प्रतिको अब हल्का एउटा भिडियो बनाएको हो युट्युबमा हाल्नलाई। मैले युट्युब यसो चलाउँछु नि त हल्का, अब यसो केही छैन अब काम होइन।
नाम के छ?
मेरो त सुस्मिता राई युट्युब च्यानलको भन्नुभएको, यो सुस्मिता राई भ्लग छ मेरो त।
होइन, भ्लगमा सुस्मिता।
हजुर सुस्मिता राई। ल हुन्छ दाजु।
Okay, welcome.
ल मैले चाहिँ खाना पनि लिँदैछु अँधेरो भएर।
लाङसवा हाम्रो बाबाको मामाले हो।
दाजु उहाँ चाहिँ मेरो जेठाजु।
हजुर
दाजु नमस्ते गरिदिनुहोस्।
नमस्ते बुहारी नानी।
उहाँ चाहिँ अब भतिजो पढ्नुहुन्छ सेवा।
काकी सेवा हो, म धर्म राई, खगेन राई पनि भन्छ, हजुरको भतिजो।
हजुर भतिजो काकी म अब उमेरमा सानै भए पनि सानोले ठुलो भए होइन, अब त्यही हो।
हजुर, तपाईँ काकी? हजुर, एकदम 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 काकी।
ल तपाईँलाई पनि धन्यवाद। अब यो चाहिँ बिस्तारै।
साकेला हाम्रो यो 2082 सालको एकदम हामी राईहरूको चाहिँ ठुलो उभौली चाड।
हजुर हजुर
आज भेटघाट भयो सबैसँग, काकीहरूसँग पनि होइन, देश परदेशमा बस्नुभएका सम्पूर्ण काकाहरूलाई पनि धेरै धेरै शुभकामना यो उभौलीको है।
हजुर अँ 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 हजुर
अब यति भन्दै मेरो छोटो शब्द यहीँ टुङ्गाउनु छ।
ल
केही सोध्नु छ भने भन्नुहोस् काकी।
होइन धन्यवाद।
ल
अब रात धेरै लामो पर्यो, नेक्स्ट टाइम भेटेपछि त धेरै कुरा म क्वेसन सोधौँला, अहिले चाहिँ ल ल हस् हुन्छ।
हस् काकी, ल हजुरलाई पनि शुभ यात्रा। हस् है काकी, ल ल काकी, Good night.
ल सबैलाई गुड नाइट, बाई बाई। ल बिस्तारै जानु है। ल सबैजनालाई बाई बाई। ल सबैजनालाई बिस्तारै जानु, बाई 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 बाई। तपाईँहरूलाई अब कहिले भेट हुने हो यसरी है? आमामा सधैँ
2083 सालको चाहिँ उभौली उधौली साकेला
होइन, यो 82 हो, 82को अब अझै बाँकी छ।
बयासी त अहिले वैशाख भइहाल्यो नि।
तै त मङ्सिर त बाँकी छ नि त, उहाँ हुन्छ त नि।
ए मङ्सिरमा हामी उधौलीमा पूर्ण भेट हुनेछौँ।
उहाँ हुन्छ त नि।
भन्ने आजको बाचाको साथ
Okay, done
साथ
हुन्छ गर्नु न, हुन्छ गर्नु न।
done done
ल
बाचाको साथ अब
done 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 done
ल ल बिदा हुन चाहन्छौँ।
हामी बिदा हुन चाहन्छौँ।
done
ल सबैजनाले मेरो भिडियोमा like, comment, share, subscribe गरिदिनु होला।
like comment share गरिदिनु होला हाम्रो प्रिय भाउजू।
घन्टी टिङ टिङ।
ल सुस्मिता राई भ्लग ठ्याक्क मेरो चाहिँ के आउँछ भने सुँगुर प्रतिको आउँछ क्या, फेरि सुँगुर पालन सम्बन्धी जानकारी होइन। यो पनि भिडियोमा अब भोलि या पर्सि एडिट गरेर हालिहाल्छु, तपाईँहरूले सबैले हेर्नु होला ढुक्कसँगले। हाम्रो
केक काट्नुपर्छ, केक काट्दा सम्झिनु होला।
नाचको त फेरि हाल्नै पाएन क्या म त 20K।
20K पुगेपछि ल।
ल सबैले मलाई सरप्राइज दिनु न। ल ल बाई बाई। हामी त यता नजिकै हो, तपाईँहरू टाढो होला। सबैले बाई बाई। ल सबै भाइ बहिनी बहिनी ल ल
पाठाहरू धेरै धेरै बनाएर हामी पनि एक एकवटा लिन आउँछौँ।
ल हुन्छ ल बाई बाई नाना। ल सबैलाई बाई बाई। ल ल ल बहिनी हामी चाहिँ यताकै परेछौँ नि। आयो मर्छु होला म। के को टेम्पो? ऊ यहाँ घर छ टेम्पो भन्छ यार, कम त महँगो लिँदै छैन फेरि टेम्पूले आजको आजै। यस्तो बेला कस्तो महँगो लिन्छ, म त गाडी पो गरिदिन्छु। अरू बेला त हामी चाहिँदैन भनेर कराइदिन्छु।
ल उता के भयो उसलाई?